आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीका लागि विदेश जान घर वा सम्बन्धित म्यानपावर कम्पनीबाट साइत गरेर हिँडेका सबै व्यक्तिहरू विदेश उड्न पाएका हुँदैनन्। उनीहरूमध्ये कतिपय विमानस्थलबाटै फर्काइएका हुन्छन्। उनीहरूलाई विमानस्थलमा रहेको अध्यागमन कार्यालयका कर्मचारीहरूले फर्काइदिन्छन्। अध्यागमन कानुनभन्दा बाहिर भएका व्यक्तिहरूलाई अर्थात् अर्काको पासपोर्टमा विदेश जान खोज्नेलाई, पासपोर्टमा फोटो परिवर्तन गरेर जान खोज्नेलाई र विदेशमा काम गर्न जाने तर भिसा चाहिँ पर्यटक, भ्रमण र विद्यार्थी भिसा भएकाहरूलाई फर्काइने गरिएको अध्यागमन विभागका महानिर्देशक केदार न्यौपानेले बताउनुभयो। वैदेशिक रोजगारीमा जाँदा पनि जुन देश, जुन कम्पनी र जुन कामका लागि आधिकारिक भिसा छ त्यसैमा मात्र जान उपयुक्त हुने सल्लाह छ महानिर्देशक न्यौपानेको।
नजानी नहुने दुई तीनवटा कुराहरू छन्। एउटा कुराहरू भनेको चाहिँ के हो भने त्यो देश कुन हो जाने र त्यसमा चाहिँ अध्यागमन कानुन कस्तो खालको छ त्यो कुराहरू बुझ्नुपर्छ। र यहाँ चाहिँ हाम्रो देशमा कस्तो छ भने विदेश जान पाएपछि जेसुकै पनि गर्ने, त्यसको लागि सोधीखोजी गर्दै पनि नगर्ने र विदेश भनिसकेपछि एक नम्बर प्राथमिकतामा राख्ने। र यसमा चाहिँ अब केही अपराधहरू देखिया छन् र अपराधको रूपमा चाहिँ कस्तो देखिया छ भन्नुहुन्छ भनेदेखि आफ्नो पासपोर्ट पनि नबोक्ने, अर्काको पासपोर्टमा जाने, त्यस्तै चाहिँ फोटो परिवर्तन गर्ने, दलालको भर परेर चाहिँ पासपोर्ट लिने कुराहरू, भिसा लिने कुराहरू गर्यो भने त्यो चाहिँ धेरै हदमा चाहिँ त्यसले दुःख पाउने सम्भावना हुन्छ।
वैदेशिक रोजगारीका क्रममा विदेशमा 3-4 वर्ष बसेर स्वदेश फर्किँदा पनि कतिपय कामदारहरू एयरपोर्टमा आएपछि पक्राउ परेका घटनाहरू सार्वजनिक भएका छन्। यस्तो किन हुन्छ त?
कसैको आपराधिक पृष्ठभूमि हुन्छ, अपराधमा चाहिँ त्यो संलग्न भएको हुन्छ र त्यो चाहिँ हाम्रो रेकर्डसँग चाहिँ मिल्यो भने त्यसलाई चाहिँ हामी नियन्त्रणमा लिन्छौँ, पक्राउ गर्छौँ र नियम कानुन अनुसार अगाडि बढाउँछौँ। यो पहिलो कुरो भयो। दोस्रो कुरो भनेको अघि नै मैले भनिसकेको छु, अब विदेश जानको लागि जे पनि गर्ने, फोटो चाहिँ आफ्नो टाँसिया छ, पासपोर्ट अर्कैको नाउँमा, सम्पूर्ण कुराहरू चाहिँ अर्काकै भर परेर लहै लहैमा विदेश गएको हुन्छ र फर्किँदाखेरि त्यो कुराहरू मिल्दैन।
वैदेशिक रोजगारका क्षेत्रमा जनचेतनाको कमी, एजेन्टको प्रलोभन र विदेश जाने भनेपछि जसले जे भने पनि पताइहाल्ने प्रवृत्तिले कतिपयले कानुनी झन्झट र अनाहकमा दुःख पाउनु परेको महानिर्देशक न्यौपानेको कथन छ।
अब यसमा तिनटै कुराहरू छ। एउटा चाहिँ जनचेतनाको अभावले पनि हो। दोस्रो कुरा अघि मैले भनिसकेको छु, विदेश जानका लागि सम्पूर्ण कुराहरू चाहिँ छोडिदिने, जाने, जसरी पनि जाने।
वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित बनाउन स्वयं वैदेशिक रोजगार व्यवसायीहरू नै अग्रसर हुनुपर्ने महानिर्देशक न्यौपानेको राय छ।
यो क्षेत्रमा लागेका जुन रोजगार व्यवसायी साथीहरू हुनुहुन्छ अथवा अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले नै यो क्षेत्रलाई बदनाम कस कसले गरेका छ त्यो उहाँहरूलाई थाहा छ र तिनलाई चाहिँ अलिकति नङ्ग्याउने अथवा चाहिँ समाजबाट बाहिर गर्ने कुराहरू अगाडि बढ्यो भने यसमा यो क्षेत्रमा रहेका विकृति विसङ्गतिहरू हटेर जान्छन्।
फ्री भिसा फ्री टिकट सहित युएईमा क्लिनरहरूलाई रोजगारीको अवसर। स्यारोन म्यानपावर सर्भिस प्रालीले युएईको अल सादियात कम्पनीका लागि फ्री भिसा फ्री टिकटमा 150 जना क्लिनर पुरुष कामदारहरूको माग ल्याएको छ। सम्पर्क स्यारोन म्यानपावर सर्भिस प्राली, कालीमाटी डोल एयरपोर्ट, काठमाडौँ। फोन 4112515, 4112516। मोबाइल नम्बर 9801038901, 9841011706, 9841669497 र 9841827332। मलेसियाको ग्लोब कम्पनीमा वैदेशिक रोजगारको अवसर। ट्रस्ट नेपाल ओभरसिज प्रालीले मलेसियाको टिजी मेडिकल एसडिएन बीएचडी कम्पनीका लागि 100 जना जनरल वर्करहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता यही मङ्सिर 27 र 29 गते काठमाडौँ र 28 गते इटहरी र झापामा हुनेछ। सम्पर्क ट्रस्ट नेपाल ओभरसिज प्राली, चप्पल कारखाना चोक, महाराजगञ्ज, काठमाडौँ। फोन 4377190, 4377196। मोबाइल नम्बर 9802021352, 9802021353, 9802021358 र 9802021369।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
नेपाली कामदारहरूको वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो र लाभदायक बनाउन सरकारी, गैर सरकारी र दातृ निकायहरूको सहयोगमा विभिन्न परियोजनाहरू सञ्चालित भइरहेका छन्। यस्तै परियोजनाहरूमध्ये स्विस सरकारको सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजनाले वैदेशिक रोजगारका क्षेत्रमा खास गरी स्थानीय तहमा पुगेर कामहरू गरिरहेको छ। सेफर माइग्रेसन प्रोजेक्ट अर्थात् सामीका रूपमा परिचित यस परियोजनाले नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत रहेर कार्य गरिरहेको परियोजना संयोजक सूर्य प्रसाद भण्डारीले जानकारी दिनुभयो।
सामीले हेर्ने भनेको वैदेशिक रोजगारमा जान चाहने अथवा गएका अथवा गएर फर्केकाहरू समेतलाई र खास गरी चाहिँ जाँदाखेरिकै प्रक्रियामा चाहिँ कसरी सुरक्षित बनाउने र गइसकेपछि पनि गन्तव्य मूल पनि उनीहरूलाई कसरी सुरक्षित बनाउने भन्ने सन्दर्भमा यो परियोजनाको चाहिँ सुरुवात भएको छ। र खास गरी यो यहाँलाई पनि जानकारी छ, नेपाल सरकारले स्विस सरकारसँग अनुदान सहयोग प्राप्त गरेको छ। वैदेशिक रोजगारमा जाने ट्रेन्ड छ, त्यसलाई मध्यनजर राखेर र यहाँ भएका चाहिँ विकृति विसङ्गतिहरूमा के कसरी कमी ल्याउन सकिन्छ भन्ने बारेमा सहयोग पुर्याउनको लागि दुई सरकारबीच सम्झौता भएको परियोजना हो।
परियोजनाले वैदेशिक रोजगारको चक्रमा रहेका सरकारी निकाय, निजी क्षेत्रका व्यवसायीहरू र वैदेशिक रोजगारमा जान तयार भएका अर्थात् राहदानी लिन सम्बन्धित निकायसम्म पुग्ने कामदारहरूसँग मिलेर काम गर्दै आएको स्पष्ट पार्दै संयोजक भण्डारीले अगाडि भन्नुभयो।
जिल्लामा सूचना केन्द्र राखिएका छन्। हरेक जिल्लामा जिल्ला विकास समितिभित्र सूचना केन्द्र हुन्छ र त्यसको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ टार्गेट ग्रुप चाहिँ कसलाई मानिएको छ भन्दाखेरि जो राहदानी बनाउन आउँछन्। किनभने अहिले एमआरपीको चाहिँ अस्ति भर्खर म्याच सकियो होइन, एमआरपी बनाउन आउने पनि थियो र अब त्यो त कम भइरहेको छ। त्यो राहदानी बनाउन आउनेहरूलाई नै हामीले मुख्य चाहिँ अहिले यसको चाहिँ टार्गेट ग्रुप अर्थात् लक्षित समूह बनाएको छौँ। किनभने पासपोर्ट बनाउनुको उद्देश्य कुनै न कुनै देश जाने हो।
वैदेशिक रोजगार क्षेत्रमा सेवाग्राहीहरूलाई भरपर्दो र विश्वसनीय सेवा पुर्याउन सूचना प्रविधिको आवश्यकता पछिल्लो समयमा सर्वाधिक महसुस गरिएको छ। सामीले यस पक्षलाई विशेष जोड दिएको छ।
वैदेशिक रोजगारमा जान चाहने अथवा उनका परिवार समेतलाई पनि सूचनाको पहुँच पुर्याउने र अवेरनेस सचेतना दिलाउने एउटा पाटो छ। दोस्रो चाहिँ हाम्रा अहिलेको चाहिँ तथ्याङ्कले के देखाउँछ भने करिब करिब 75% नेपाली कामदारहरू वैदेशिक रोजगारमा जाने मध्येका कामदारहरू कुनै पनि तालिम सिप नलिएर गएको अवस्था छ। त्यसले गर्दाखेरि सिप सिकेर जानुभयो भने फाइदा हुन्छ। यदि सकभर त आफ्नै मुलुकमा बसेर काम गर्ने हो, तर यदि जानु नै छ भनेदेखि कुरो बुझेर जानुपर्छ र कुरो बुझ्नुको सँगसँगै चाहिँ एउटा कुनै न कुनै सिप सिकेर जानुहोस् र त्यो सिप अनुसारको काममा जानुहोस्, ताकि तपाईँलाई चाहिँ तलब सुविधा पनि धेरै हुन्छ, सुरक्षित पनि तपाईँ बढी हुनुहुन्छ र काम गर्दाखेरि पनि ती जुन दुर्घटनाहरू हुन्छन् ती चाहिँ तालिमले गर्दाखेरि ती कमी हुन्छ। त्यसले गर्दाखेरि तालिम लिएर जानुपर्छ भनेर सिकाउने हो।
वैदेशिक रोजगारीमा जाने अधिकांश नेपाली कामदारहरू अदक्ष कामदारका रूपमा विदेशिएका छन्। उनीहरूलाई विभिन्न सिप सिकाएर पठाउन सकियो भने बढी लाभदायक हुने अवस्था छ। के सामीले यसतर्फ पनि कुनै कार्यक्रमहरू गर्दैछ त?
वैदेशिक रोजगारमा जानको लागि चाहिँ नजानी नहुने कुराहरू के हुन्, आधारभूत कुराहरू के हुन् होइन? जस्तो आफू कुन देशमा जाने हो भन्ने थाहा पाउनु पर्यो, कसरी जाने हो, व्यवसायको मार्फत जाने हो कि व्यक्तिगत भिसा मगाएर जाने हो कि हैन, त्यो चाहिँ सक्कली नक्कली के हो भन्ने कुराहरू, त्यो सबै कुरा चाहिँ सुसूचित भएर जानेर जानुपर्छ। सबभन्दा त सिप लिँदाखेरि चाहिँ धेरै कुरा आइसकेको छ, त्यसमा पनि त्यो अहिले चाहिँ त्यो सबैले तालिम नलिएको अवस्थामा पनि तपाईँको चाहिँ त्यो प्री डिपार्चर ट्रेनिङ भन्छ नि, ओरिएन्टेसन, अभिमुखीकरण, त्यो 10 घन्टा र 11 घन्टाको त्यो त अनिवार्य लिन पर्यो। लिँदाखेरि यो कुरामा एकदमै ध्यान दिएर सिकेर जानुहोस् कमसेकम अहिलेलाई। तर त्योभन्दा ठुलो कुरो भनेको सिपै सिकेर जाने हो। जति पनि विकृति र विसङ्गति छन् तिनलाई कसरी कम गराउने र उनीहरूको चाहिँ जाने क्रम र उहाँ काम गर्ने क्रम र फर्कने क्रमलाई कसरी सुरक्षित बनाउने, यसको मूल ध्येय त्यही हो।
युएईमा सेक्युरिटी गार्डहरूलाई रोजगारीको अवसर, एक्स आर्मी, पुलिस र एपीएफहरूलाई विशेष ग्राह्यता। अल सेक्योर म्यानपावर रिक्रुटमेन्ट प्रालीले युएईको सेक्युरिटी गार्ड कम्पनीका लागि 150 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। हाइट 5 फिट 7 इन्च भन्दा बढी हुनुपर्नेछ। उमेर 22 देखि 40 वर्षसम्मको हुनुपर्नेछ। एसएलसी पास भई अंग्रेजी राम्रोसँग बोल्न, पढ्न र लेख्न सक्ने हुनुपर्नेछ। सिभिल सेक्युरिटी गार्डहरूका लागि कम्तीमा 3 वर्ष सेक्युरिटी गार्ड वा सेक्युरिटी बाउन्सर तथा मार्शल आर्टमा काम गरेको अनुभव हुनुपर्नेछ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता यही मंसिर 26 गते शनिबार हुनेछ। प्री अन्तर्वार्तामा सामेल भएकालाई मात्र फाइनल अन्तर्वार्तामा सामेल गराइनेछ। सम्पर्क अल सेक्योर म्यानपावर रिक्रुटमेन्ट प्राली, पञ्चकुमारी मन्दिर नजिकै, सिनामंगल, काठमाडौँ। फोन 4492900, 4490800 र 4489700। हटलाइन 9802070417। कुवेतको 5 स्टार होटल सिम्फोनी स्टाइलमा रोजगारीको अवसर। भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले कुवेतको 5 स्टार होटल सिम्फोनी स्टाइलका लागि स्टेवार्ड 10 जना पुरुष, हाउस किपिङ एटेन्डेन्ट 5 जना पुरुष र 10 जना महिला, कुक 5 जना पुरुष र गेस्ट सर्भिस एजेन्ट GSA 10 जना महिलाहरूको माग ल्याएको छ। हाउस किपिङ एटेन्डेन्ट र गेस्ट सर्भिस एजेन्टमा महिलाहरूलाई विशेष प्राथमिकता दिइनेछ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट यही मंसिर 28 गते हुनेछ। सम्पर्क भिजन एन्ड भ्यालु ओभरसिज प्राली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन 4358395, 4359043 र 4390696।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग एकजना वैदेशिक रोजगार व्यवसायी किरण किशोर घिमिरे हुनुहुन्छ। उहाँ कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रालीका सञ्चालक पनि हुनुहुन्छ। व्यावसायिक रूपमा उहाँको व्यवसाय भन्दा पनि व्यावसायिक धर्ममा रहेर व्यवसायलाई अगाडि बढाउने सन्दर्भमा नेतृत्व तहमा रहेर, नेतृत्वका वरिपरि रहेर र नेतृत्वको केन्द्रमा रहेर व्यवसायलाई अगाडि बढिरहेको हामीले महसुस गरिरहेका छौँ। वैदेशिक रोजगारको पछिल्लो अवस्थाबारे आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले वैदेशिक रोजगार व्यवसाय कसरी चलिरहेको यहाँले पाइराख्नु भएको छ?
यसलाई बिम्बको रूपमा मैले जसरी राज्य चलेको छ, राज्य लथालिङ्ग छ, त्यसै गरेर नै त्यहीको बिम्बको रूपमा वैदेशिक रोजगार व्यवसाय पनि लथालिङ्ग रहेको छ। यो न यसले राज्यको प्राथमिकता पाएको छ, न हामी वैदेशिक रोजगार व्यवसायी र यसको नेतृत्व गर्ने सङ्घले जो एक्टरको भूमिका गर्नुपर्ने, हामी प्राइम एक्टर, प्राइम एक्ट गर्ने, त्यसका प्राइम कन्सर्न हाम्रो हो, त्यसको ओनरसिप हामीले लिनुपर्ने हो। त्यो कुरा चाहिँ दिन प्रतिदिन विगत 1.5-2 वर्षदेखि यसको रासमेन्ट सुरु भएको थियो। पछिल्लो कालखण्डमा सङ्घ भन्ने नाम छ कि छैन, मैले त्यसको सन्दर्भमा छैन भन्न खोजेको होइन, क्रियान्वयनका सन्दर्भमा र हामी व्यवसायीहरूले पनि व्यावसायिक धर्महरू ग्रेजुअली छोड्दै गएका छौँ कि भन्ने लाग्छ। र राज्यको भूमिका भन्नुहुन्छ भने प्रताडित गर्ने, त्यस पछाडि हुन सकेपछि झारी खाने भूमिकाको रूपमा आएको छ।
वैदेशिक रोजगार क्षेत्रले मुलुकको आर्थिक समृद्धिमा पुर्याएको योगदान हरेक तह र क्षेत्रबाट अभिव्यक्त भइरहेको अवस्था छ र हामीले संस्थागत रूपमा यो व्यवसायलाई अवलम्बन गरेको पनि करिब 3 दशकको यात्रा तय गरेका छौँ। यस्तो यात्रा तय गर्दा पनि यो अवस्थामा आउनुमा दोष कसलाई दिनुहुन्छ?
समग्र पहिलो कुरा चाहिँ के हो भने एज अ एक्टरको रूपमा हामी व्यवसायहरूको पनि एउटा भूमिका रहनु पर्थ्यो, त्यो ग्रेजुअली रहन सकेन। दोस्रो, राज्य अहिले राष्ट्र ब्याङ्कको गभर्नरसँग हामी भेट्यौँ भने, ब्याङ्करसँग भेट्यौँ भने उहाँहरू भन्नुहुन्छ वैशाख 12 को भूकम्प, त्यस पछाडि फेरि यो नाकाबन्दीका कुराहरू, अहिले इकोनोमी चाहिँ -2.5 मा जान्छ कि भन्ने कुराहरू आइरहेको छ। इन्डस्ट्रियल सेक्टर बचाएको भने यो सेक्टर हो, वैदेशिक रोजगार सेक्टर हो, तर त्यो उहाँहरू अनुभूति गर्नुहुन्छ। योजना आयोगको उपाध्यक्ष जो गभर्नर हुनुहुन्छ उहाँ पनि त्यही कुरा भन्नुहुन्छ, राज्यका मन्त्रीहरू त्यही कुरा भन्नुहुन्छ, प्रधानमन्त्री त्यही कुरा भन्नुहुन्छ। यदि हो भन्ने महसुस हुन्छ भने यसको बारेमा प्राथमिकतामा कति छ? शून्य प्राथमिकतामा छ। त्यस कारणले दोष, प्रथम दोष राज्यलाई जान्छ। फ्री भिसा फ्री टिकटको कुराहरू आयो, त्यो बेलामा हाम्रै व्यवसायी साथी हुनुहुन्थ्यो मन्त्री, उहाँलाई गलत निर्णय हुन लागिरहेको छ। यो बजार अर्थव्यवस्थाको प्रतिकूल तपाईँ निर्णय गर्नु खोज्नु भएको छ। हामी मात्रै सेन्डिङ एजेन्सी होइनौँ, सेन्डिङ कन्ट्री होइनौँ र हामीले राज्यले राज्यको पहुँच त्यहाँ विस्तार गर्न सकेको छैन। सेन्डिङ रिसिभिङ कन्ट्रीहरूसँग त्यो पहुँच विस्तार गऱ्यौँ भने मात्रै हाम्रा कुराहरू हामी लगाउन सक्छौँ, लागू गर्न सक्छौँ। अन्यथा यो बाध्यात्मक अवस्थामा मिनिमम मोनिटरिङ गरेर भनेको तलब भनेको कामका कुरामा मोनिटरिङ गर्ने गरेर यसलाई सरलीकृत गर्ने कुराहरूमा जानु पर्थ्यो, त्यो कुराहरू भएन। हामी व्यवसायीले पनि जति कुराहरू राज्यलाई भन्न सक्नु पर्ने थियो, सिभिल सोसाइटीलाई भन्न सक्नु पर्ने थियो, त्यो कुराहरू भन्न नसकेका कारणले समग्र रूपमा व्यवसाय अधोगतिमा गएको।
यहाँले फ्री भिसा फ्री टिकटको कुरा उठाउनुभयो, यो सन्दर्भमा के साँच्चै नै त्यो निर्णय गलत नै थियो त? तर कतिपय व्यवसायीहरू त अहिले आएर हाम्रो औपचारिक अनौपचारिक कुराकानीमा भन्नुहुन्छ वास्तवमा फ्री भिसा फ्री टिकट हामीले त्यो बेलामा विरोध गरेको भए पनि अहिले सही रहेछ भन्ने महसुस पनि भएको छ भन्छन्। वास्तवमा के त्यो निर्णय गलत नै थियो त?
मदनजी, एउटा कुरा साँच्चीकै म भनौँ, फ्री भिसा फ्री टिकटका कुराहरू जसरी आए, मैले पनि धेरै मान्छेहरू फ्री भिसा फ्री टिकटमा पठाएको छु, तर निर्णयकर्ताले, मैले त्यो बेला भनेको थिएँ किन मलेसियाको व्यवसाय बन्द हुनु पुग्यो, डाइभर्ट किन हुनु पुग्यो। त्यस्तै अहिले एउटा कुरा बडो डरलाग्दो रूपमा आइरहेको छ, गल्फमा सर्भिस चार्ज बढी तिर्ने कम्पिटिसन, मलेसियाका जो डनहरू हुनुहुन्थ्यो केही साथीहरू उहाँहरू यतापट्टि आउनु लाग्यो। त्यो प्रवृत्तिको विकास यो पछिल्लो 1-1.5 महिनाको कालखण्डमा त्यो आइरहेको छ। यो प्रवृत्तिलाई मोनिटरिङ गरिएन भने गल्फको मार्केट पनि पोलराइज्ड हुँदैछ, जबकि गल्फमा धेरै फ्री भिसा फ्री टिकट आउँछ। त्यो पोलराइज या ग्याम्बलिङको कुराहरू बढी भएको छ। त्यही कारणले के हो भने यसलाई सुन्दर रूपले मार्केटमा छोड्दै जाने र राज्यले 70,000कै जो लगानी थियो त्यसलाई मोनिटरिङ गर्ने, 70,000बाट भिसा फ्री चाहिँ हुनैपर्छ भनेर एउटा स्टेजमा जाने, त्यो कुराहरू गएको भए यसले एउटा सकारात्मक परिणाम आउँथ्यो। तर सुरुमा 2-4 दिन सकारात्मक परिणाम, क्वान्टिटी घट्छ, 20% 30% 40% मान्छे मात्रै जाला भन्ने लागेको थियो, त्यो क्रम पनि घटेको देखियो। तर त्यसबाट आउने सकारात्मक परिणामहरू फेरि पोलराइज हुन गएको छ। त्यही कारणले मैले पछिल्लो कालखण्डको कुराहरू के भने राज्यले कसरी गर्यो भने फ्री भिसा फ्री टिकट राम्रो कर्णप्रिय निर्णय हो, राम्रो निर्णय हो, तर जसरी गरियो त्यसका पश्च भागमा जे कुराहरू छिपेका थिए त्यस कारणले यसले चाहिँ दूरगामी नेपाल जस्तो 1800 किलोमिटर ओपन बर्डर भएको ठाउँमा दूरगामी निर्णय चाहिँ राम्रो हुन सक्दैन भनेर भनेको थिएँ।
फ्री भिसा फ्री टिकटको त्यो बेलाको निर्णय गलत थियो भन्ने यहाँको अभिव्यक्ति आयो र विभिन्न हाम्रा कूटनीतिक नियोगहरूले आफै आफैमा प्रतिस्पर्धा गरेर तलब मानहरू बढाएको कुरा पनि यहाँले भन्नुभयो। यहाँले आफूले भनेको भनाइमै एउटा के विरोधाभास देखियो भने हाम्रो मूल केन्द्रबिन्दु कामदार हो र हुनुपर्छ भनेर भन्नुभयो। यो दुइटै पक्ष त कामदारको हितमै थिए होइन र?
दुईटा कुराहरू, हामी कागजमा डकुमेन्ट राखेर कोठामा रमाउने कि जाने कामदार, यथार्थमा जाने कामदारले त्यसको बेनिफिट लिने।
यथार्थमा
अब कुनै पनि निर्णय, यो निर्णयलाई सतही रूपमा कसैले पनि विरोध गर्ने, यति राम्रो निर्णय फ्री भिसा फ्री टिकट शून्य लागतमा कामदार जाने, सबै मान्छे कामदार जाने। अब 6 लाख श्रम बजारमा मान्छे आउँछ, कति लाख मान्छे जाँदैछ साँच्चीकैमा आज कति रुपियाँ तिरेर जाँदैछ मान्छे, प्रश्न त्यो हो। तर यो कुरा मैले आजभन्दा 5 महिना अगाडि बोलेको प्रश्न, आज कहाँ जाने कामदार कतिमा गइरहेको छ। त्यस कारणले जसरी एम्बेसीहरूले सेलेरी बढाउने कुराहरू भने हो, राज्यले निर्णय गरोस्, त्यहाँको राज्यसँग बाइलेटरल एग्रिमेन्ट हो, $400 भन्दा तलमा हामी कामदार नपठाउने, उसले पनि नलिने। कुनै पनि अमेरिकन सिटिजन $3000 भन्दा लेबरमा पनि काम गर्न गयो भने $3000 भन्दा तल जाँदैन गल्फमा, तपाईँलाई जानकारी होस् होइन। त्यस्तै अन्य कुनै देशसँग पनि त्यस्तो हुनसक्छ, हामीले विशेषता हासिल गरेका छौँ भनेपछि। अब त्यो चिज नभएर हामी मनगढन्ते रूपमा कागजमा गर्ने कुराहरू भयो तपाईँले भन्नुभयो, त्यो कुरा हुँदाखेरि त्यसले परिणाम चाहिँ के हो भने गलत आउँछ भन्ने यो सम्पूर्ण अध्ययन गरेर मैले भनेको कुरा थियो, त्यो चाहिँ अलि प्रमाणित पनि भएको छ। र कागजको निर्णय एज सचको रूपमा भन्ने राम्रो निर्णय हो, तर परिणाम त्यसले त्यो दुखान्त ल्याउँछ भन्ने कुरा शाश्वत थियो, अहिले त्यो कुरा शाश्वत सत्य ठहरेको छ।
हामीले कामदार दिने हाम्रा रोजगारदाता कम्पनीहरू छन् जो विदेशमा छन्, उनीहरूले यो निर्णयलाई चाहिँ कसरी अङ्गीकार गरेका छन् त?
दुई तिनवटा कुराहरू छ। हामीले पनि हाम्रो पहुँच विस्तार गर्नुपर्ने कुराहरू छ, हामी एजेन्टहरूले पनि पहुँच विस्तार गर्नुपर्ने छ, राज्यले पनि पहुँच विस्तार गर्नुपर्ने कुराहरू छ। जस्तो इन्डियाबाट रिक्रुट हुन्छ, सबभन्दा ठुलो सङ्ख्यामा रहन्छ, उनीहरूको मान्छेहरू हायर लेभलमा पनि छ। त्यसैले केही कम्पनीहरू जाने कामदारहरूलाई लागत कम लागतमा आउनुपर्छ भन्ने केही कम्पनीहरू, ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूको त्यो दृष्टिकोण छ। तर सम्पूर्ण इम्प्लोयरहरू एउटै क्याटेगोरीका हुँदैन। 4जना मात्रै रिक्रुट गर्ने कुनै इम्प्लोयर हुनसक्छ। जस्तो फेसिलिटी म्यानेजमेन्टहरूमा जानुहुन्छ भने फेसिलिटी म्यानेजमेन्टहरूको कम्पनीहरू मोस्टली उनीहरू चाहिँ के भन्छ भने सर्भिस चार्ज दिँदैन। अब हुनसक्छ के भने अब सेक्युरिटी कम्पनीहरू तिनीहरू स्वयं नै सर्भिस चार्ज रेज गरिरहेको अवस्था छ। त्यस कारणले यो इम्प्लोयर टु इम्प्लोयरमा भेरी गर्ने कुरा हो। त्यस कारणले मैले अघि नै पटक पटक भन्न खोजेको, त्यसलाई क्लियर गर्न खोजेको विषयवस्तु के हो भने हामीले पहुँच विस्तार गऱ्यौँ, आज प्रारम्भ गऱ्यौँ, राम्रो मोनिटरिङ गऱ्यौँ, भय क्रिएट गर्ने होइन, अलिअलि राज्यले भय पनि क्रिएट गर्ने हो। तर कानुन बनाउँदाखेरि, निर्णय लिँदाखेरि हामीहरूसँग, हाम्रो सङ्घसँग, हामी व्यवसायीसँग आत्मिक दृष्टिकोणले यो समस्यालाई लङ टर्म सल्भ कसरी गर्न सकिन्छ, जाने कामदारलाई ग्रेजुअली कम लागतमा कसरी गराउन सकिन्छ, ती मेकानिजम हाम्रो ल्याडरहरू 5वटा ल्याडर छ। गाउँको गाउँको एजेन्ट छ, एउटा अर्को एजेन्ट छ, अर्को एजेन्ट छ, अर्को एजेन्ट छ। अहिले ओरिएन्टेसनको नाममा के हुन्छ भने यहाँ 7 दिन बस्ने परिपाटी डेभलप भइरहेछ। ओरिएन्टेसन के भन्छ भने अब यो जति ल्याडरहरू राखेर यहाँ हामी चाहिँ डिटेन कामदार गराउँछौँ, लागत बढ्ने कुराहरू मात्रै हो। लागत त्यो कहाँ जान्छ अल्टिमेटली पनि जाने कामदारमा जान्छ। बेसिक
होइन, मैले जान्न चाहेको भनेपछि अहिले के वैदेशिक रोजगार व्यवसायीहरूसँग सरकारले तय गरेको त्यो नीति अनुसारको फ्री भिसा फ्री टिकटको डिमान्ड चाहिँ छैन कि तपाईँले भने जस्तै फ्री भिसा फ्री टिकटको खोज्दा खोज्दै त्यो कामदारको लागत चाहिँ अरू 1 लाख पुग्ने भयो?
मलाई त्यो पनि हुनसक्छ। मैले अघि नै तपाईँलाई भनेको थिएँ, अहिले पछिल्लो कालखण्डमा मलेसियाको सिन्डिकेट गल्फमा जाँदैछ। त्यस कारणले के भने एकातिर मोनिटरिङको आवश्यकता पनि छ, अर्कोतिर के पनि हो भने यो निर्णय चाहिँ विथड्र गर्नुपर्छ। एटलिस्ट हामी पहिले केमा जाउँ भने आउने अहिलेको मन्त्रालय अथवा मन्त्रीले यो निर्णय चाहिँ व्यवसायको सन्दर्भमा होइन, जाने कामदारका सन्दर्भमा उसले हिजो एटलिस्ट 80,000को रिसिप्ट त लिन्थ्यो, 70,000को रिसिप्ट लिन्थ्यो, अहिले त 10,000 भन्दा उसले रिसिप्ट पाइरहेको छैन। अब तपाईँको के हुने भयो भने ल्याडरहरू झन् बढ्ने, पैसा यहाँ 10,000 अथवा 80,000 बुझ्ने हो के हो, त्यो बाहिर डिल बढी हुने हो, झन् ल्याडरहरू बढ्ने। त्यसले गर्दाखेरि राज्यले यो निर्णय, आउने मन्त्रीले यो निर्णय विथड्र गर्नुपर्छ, यसलाई पुनरावलोकन गर्नुपर्छ।
जाँदा जाँदा एउटा अन्त्यमा तपाईँसँग एउटा व्यक्तिगत प्रश्न पनि गरौँ।
हजुर,
अब यहाँ वैदेशिक रोजगार व्यवसाय गरिरहनु भएको छ, तर तपाईँ जुन व्यवसायमा हुनुहुन्छ त्यही व्यवसायको एउटा मन्त्रालयको मन्त्री या त्यही व्यवसायको विभागको महानिर्देशकको विरुद्धमा पनि तपाईँ सार्वजनिक रूपमै आयोजना गर्न तयार हुनुहुन्छ। त्यो दृढता तपाईँमा कसरी उत्पन्न भयो? तपाईँलाई लाग्दैन कि मेरो चाहिँ यो कार्यशैलीले मेरो व्यवसायमा धक्का पर्ला?
मैले अघि नै पटक पटक निष्काम शब्द प्रयोग गरेको छु। मैले आज भन्दैछु, 11 वर्षको मेरो यो 10 वर्ष पुगेर 11 वर्षको कार्य सम्पादन भयो वैदेशिक रोजगारमा संलग्नता एउटा मात्रै मेरो उजुरी पर्यो, त्यो पनि उसले भनेको तलब भनेको काम भनेको थियो, मेरो जिरो कम्प्लेन रह्यो। मैले साँच्चीकै शब्द भन्दैछु, मैले लगाएको यो ज्याकेट, मैले खाएको खाना, आजको सन्दर्भमा म अरू सेक्टर पनि व्यवसाय गर्दैछु। मेरो भिजिटिङ कार्ड हेर्नुभयो भने एक नम्बरमा मैले वैदेशिक रोजगार, मलाई चिन्ने चाहिँ के हो भने बाहिर पनि चिन्ने वैदेशिक रोजगारले हो। र मेरो अन्तर्मनले के भन्छ भने जाने कामदार चाहिँ मेरा कस्टमर हुन्, customers are always rights, they have that rights. त्यो भूमिकाको कारणले गर्दा म भलुम काम गर्नेहरूभन्दा पनि मैले जति सक्छु त्यति काम गर्दा सुहाउँछ। त्यो आत्मविश्वासको कारणले भने गएको कामदारले भनेको ढाँटेर तलब पाएको छैन भन्ने विश्वासको कारण होला, उसलाई अप्ठ्यारो पर्दाखेरि क्लाइन्टसँग झगडा गर्न गएको होला, सेटलमेन्ट गरेको छु। त्यस कारणले त्यो विश्वासको कारणले र अन्तर्मनमा यहाँबाट म ठुलो सिन्डिकेट गर्छु भन्ने चाहना मेरो मनमा, सिन्डिकेट किरण किशोरले गरेको भए पनि सिन्डिकेट नै हुन्छ, अर्को रामबहादुरले गरेको पनि सिन्डिकेट नै हुन्छ। त्यो भावनाले म प्रेरित भएको कारणले मैले पटक पटक सार्वजनिक रूपमा मान्य मन्त्रीहरू, सचिवहरू र डिजीहरूको त्यो सन्दर्भमा मैले विरोध गरेको। व्यक्तिगत रूपमा म अहिले पनि भन्छु दुवैजनासँग, मेरा अघिल्ला डिजी उहाँसँग मेरो व्यक्तिगत रूपमा राम्रै सम्बन्ध, भले दुई पटक तीन पटक मात्रै भेटेको, उहाँले पनि मलाई अनर गर्नुहुन्छ, म पनि अनर गर्छु। उहाँका पनि केही कुराहरू राम्राहरू थिए, यो परिवर्तन गर्न सक्ने चाहना थियो। मान्य मन्त्रीजी त एउटै पार्टीको हुनुहुन्छ, हाम्रो टेकबाबुजी त होइन, तर उहाँको निर्णयसँग म असहमत थिएँ। त्यस कारणले कुरो त्यो अन्तर्मनबाट म ठिकै छु भन्ने आफूलाई विश्वासको कारणले र ठुलो लिप्सा नभएको कारणले त्यो सन्दर्भमा विरोध हो। व्यक्तिगत रूपमा उहाँहरूसँग मेरो कुनै विरोध छैन। त्यो सन्दर्भमा, त्यो कुर्सीमा, त्यो सन्दर्भमा उहाँहरू पुग्नुभयो, उहाँले गरेको कार्यशैलीसँग म सहमत भएन त्यो सन्दर्भमा। अहिले व्यक्तिगत रूपमा म दुवै व्यक्तिलाई हार्दिकताका साथ दुवैलाई म के भन्छ भने सम्मान गर्छु।
गलत नीतिको विरोध हो, व्यक्तिको
व्यक्तिको होइन, व्यक्तिको होइन।
हस् त, यो वैदेशिक रोजगारको क्षेत्रमा यहाँका आफ्ना अनुभवहरू हाम्रा दर्शकहरूलाई अभिव्यक्त गरिदिनु भएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद मदनजी, तपाईँले मलाई यो अवसर दिनुभयो। यो क्षेत्रमा चाहिँ तपाईँ साँच्चीकै लामो, यसलाई जसरी मैले यो व्यवसायले मलाई रोजीरोटी दिएछ भन्ने यो अनुभूति म गर्छु, तपाईँले पनि यो व्यवसायले तपाईँले मलाई रोजीरोटी दिएछ भन्ने अनुभूति गर्नुहुन्छ। त्यस कारणले तपाईँले सकेको क्षमता चाहिँ यसमा प्रयोग गर्नुभएको छ, त्यस कारणले यो अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै यो अवसरका लागि पनि पुनः धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै।